भोगचलन गर्न सकिने र उत्पादन हुने भूमि देशको कुनै पनि क्षेत्रमा खाली र सुक्खा नरहोस् भन्ने उद्देश्यका साथ सरकारले 2077-78 को नीति तथा कार्यक्रममा राखेको भूमि बैंकको अवधारणा अहिले अलपत्र बनेको छ। पछिल्लो समय यस विषयमा कुनै पनि बहस भएका छैनन्, तर सरकारले यसलाई निरन्तरता दिनुपर्ने आम सर्वसाधारणको माग छ। एक रिपोर्ट।
सरकारले 2077-78 को नीति तथा कार्यक्रममा भूमि बैंक सम्बन्धी अवधारणालाई प्राथमिकताका साथमा अगाडि बढाएको थियो, जुन आम सर्वसाधारणले निकै चासोका साथ हेरेका थिए। भूमि हुने तर भोगचलन गर्न नसक्ने वा नचाहने व्यक्तिको भूमिलाई निक्षेपका रूपमा सङ्कलन गरेर भूमि भोगचलन गर्न चाहने व्यक्तिलाई निश्चित शर्तका आधारमा निश्चित समयसम्म उपलब्ध गराउने अवधारणासहित सरकारले भूमि ब्याङ्कलाई अगाडि ल्याएको थियो। तर अहिले यस विषयमा खासै चर्चा भएको छैन। भूमि ब्याङ्कको संरचना पनि अन्य आर्थिक सङ्कलन गर्ने ब्याङ्क जस्तै हुने कल्पना गरिएको छ, जसमा देशका कुनै पनि स्थानमा रहेको खेतीयोग्य जमिन निक्षेपका रूपमा सङ्कलन गर्ने र उक्त जमिन भोगचलन गर्न चाहने व्यक्तिले निश्चित रकम ब्याङ्कमा जम्मा गरेपछि भोगचलन गर्न पाउने व्यवस्था गर्ने गरी सरकारले तयारी गरेको थियो। तर पछिल्लो समय यस विषयमा कुनै पनि चर्चा हुन छाडेको छ। यदि भूमि ब्याङ्कको अवधारणालाई सतहमा ल्याउने हो भने नेपालमा थुप्रै मानिसले यसको फाइदा लिन सक्ने र देश खाद्यान्नमा आत्मनिर्भर हुने सम्भावना बलियो भएर जाने आम सर्वसाधारणको बुझाइ छ।
जोसँग चाहिँ किसान छ तर किसानसँग आफ्नो जग्गा जमिन छैन, आफ्नो उब्जाउ गर्नको लागि आफ्नो जमिन छैन हैन, अनि उनीहरूले पनि त्यसबाट चाहिँ फाइदा लिन सक्थे। जोसँग जमिन छ उसले त्यहाँ ल्याएर दिने एउटा सर्टेन सेयर राखेर, त्यसपछि जोसँग जमिन छैन उसले त्यसमा आएर अब बाली नाली खेतीपाती के गर्ने हो, विभिन्न प्रकारको जमिनहरू छन्, अब खनिजको जमिन होला, कुनै कुनै चाहिँ हुन्छ नि जमिनका धेरै प्रकारहरू छन्, त्यो मध्ये जे गर्न सकिने खालको जस्तो खालको उब्जाउ गर्न सकिने खालको जमिन हो, त्यही कामहरू उत्पादनशील क्षेत्रमा चाहिँ त्यो जमिन प्रयोग हुन्थ्यो। यसले चाहिँ हाम्रो नेपालको कृषि क्षेत्रमा चाहिँ एकदमै ठुलो क्रान्ति ल्याउनेवाला थियो।
हुँदाको अवस्थामा चाहिँ के हुन्छ भन्दा जुन ग्रास लेभलमा भएका किसानहरू छन् अथवा भूमि नभएका व्यक्तिहरू छन्, ती सबै व्यक्तिहरू कृषिमा आबद्धता भएर जान सक्ने एउटा उहाँहरूलाई त बेनिफिट भइहाल्यो। दोस्रो भनेको जसको जग्गा छ, जसले आफूले चाहिँ प्रयोग गरिरहनु भएको छैन, उहाँहरूले पनि उहाँहरूलाई जग्गा दिँदा त्यसबाट उहाँले चाहिँ ब्याजको रूपमा अथवा भाडाको रूपमा रकम प्राप्त गर्नुहुन्थ्यो, त्यो पनि त्यहाँबाट फाइदा हुन्छ। र अर्को भनेको चाहिँ जुन खाद्यान्न हामीले चाहिँ नि इम्पोर्ट गरिरहेका छौँ, त्यो इम्पोर्ट चाहिँ रोकिएर एक्सपोर्टको सिनारियोमा पुग्दा देशको अर्थतन्त्र मजबुत हुने।
त्यसो त सरकारले आफै सुरु गरेको भूमि ब्याङ्कलाई तत्काल कार्यान्वयनमा लैजान विभिन्न बाधा रहेको भन्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी पन्छिन खोजेका छन्।
नियमन त गर्ने हो, उसले व्यवसाय गर्ने भयो, व्यवसाय गर्ने किनेर पैसो हालेर किनेर व्यवसाय गरे बिचरा। अब शर्त के छ भने उसले अब 30 वर्षको निम्ति लिएको हो कि 40 वर्षको निम्ति लिएको हो कि, अनि 30 वर्ष 40 वर्षमा नाग्यो भनेदेखि उसले त्यही व्यवसाय त्यहीँ गरिराखेको छ भने नवीकरण गर्न पाउँछ, होइन? होइन, त्यो व्यवसाय छोड्यो भने त्यो जग्गा स्वतः सरकारको आउने गरी हामीले नियम बनाएका छौँ। तर हल्ला के गर्छ भने ल सबै भ्याउने भए, हदबन्दीभन्दा माथिको जमिन दिने भए, यो सब फुकाइदिए, काम व्यवसाय गर्न केही दिँदैनन्।
वर्तमान समयमा भूमि ब्याङ्क सम्बन्धी खासै चर्चा भएको छैन। त्यसो त स्वयं भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले नै भूमि ब्याङ्कको अवधारणालाई तत्काल कार्यान्वयनमा लैजान विभिन्न कानुनी अडचन रहेको भन्दै हाम्रो प्रश्नबाट तर्किएका छन्। यदि भूमि ब्याङ्कलाई सतहमा ल्याउने र सर्वसाधारणसम्म पुर्याउन सक्ने हो भने धेरै मानिसहरू यसबाट लाभ उठाउन सक्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा पुष्पाश्री कार्की, काठमाडौँ।